सर्वोच्चमा ओलीको बन्दी प्रत्यक्षीकरणको रिट दर्ता सुनवाई सोमबार। अध्यक्ष ओली र लेखकको गिरफ्तारी स्वेच्छाचारी र अधिनायकवाद। चित्रबहादुर केसी सरकारी जग्गा अतिक्रमण गर्नेलाई फौजदारी दण्ड हटाउँदाको खर्च सम्बन्धितलाई। काङ्ग्रेसको नयाँ व्यवस्था समानुपातिक सांसदलाई जुनसुकै बेला पनि फिर्ता बोलाउन सक्ने। कार्य सम्पादन सन्तोषजनक नभए काङ्ग्रेसले समानुपातिक सांसद फिर्ता बोलाउन सक्ने। अन्तत केपी शर्मा ओली पक्राउ परिसकेपछि प्रचण्ड र शेरबहादुर देउवा पनि पक्राउ पर्ने सम्भावना। प्रचण्ड, देउवा र शेरबहादुर देउवा लगायतका विभिन्न व्यक्तिहरूको सम्पत्ति छानबिन गर्दै सरकार। सिंहदरबारमा मन्त्री परिषदको छलफलमा बालेनले के भने त? रासपाका सभापति लामिछानेले लिए काठमाडौँ अदालतबाट तारिख। प्रमाण नष्ट हुन सक्ने भन्दै शेरबहादुर देउवाको जलेको घर भत्काउन रोक। प्रशासनलाई राजनीतिक हस्तक्षेप मुक्त र दलीय युनियन खारेज गर्ने सरकारको निर्णय। रासपाका सभापति रवि लामिछाने र बालेन्द्र शाहबीच भेटवार्ता। सिंहदरबारमा मन्त्रीहरूसँगको छलफलमा बालेन्द्र शाहले के भने त? डेस्कटपमा योजना बनाएर आन्दोलन गर्नेलाई कारबाही गर्न हर्क साम्पाङको दरबारमा प्रधानमन्त्री बालेन क्याबिनेट बैठक बस्दै बालेन्द्र शाहले बोलाए बैठक।
माग।
अर्को ठूलो निर्णय गर्ने जिकिर। 2 सातादेखि बेपत्ता थिङको शव फेला। ओली र लेखकमाथि अनुसन्धान गर्न प्रहरीले माग्यो 10 दिनको म्याद।
कञ्चनपुरमा।
काङ्ग्रेस र एमाले बुझाए विरोध पत्र। प्रधान न्यायाधीशसँग मन्त्री गौतमद्वारा शिष्टाचार भेट। केपी ओली रिहाईको माग गर्दै जिल्ला प्रशासनमा ज्ञापन पत्र। अटेरीको सत्ता यात्रा पर्यटन व्यवसाय उत्साहित। पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गर्ने जिकिर। कालिका नगरपालिकाको प्रशासकीय भवन 6 वर्षदेखि सम्पन्न, ठेकेदारलाई 1 करोड 16 लाख रुपियाँ जरिमाना। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकलाई 10 दिन हिरासतमा राख्न माग। अदालतमा बहस जारी। कति दिन राख्न पाउलान् त हिरासतमा? अध्यक्ष ओली पक्राउको विरोधमा सुदूरपश्चिममा प्रदर्शन। 2 सातादेखि हराइरहेका थिङको शव फेला। लेखक प्रकरणमा सन्तुलित देखिने गगनको प्रयास। फितलो विज्ञप्ति निकालेर पन्छियो काङ्ग्रेस। जनताले तत्काल महसुस गर्ने गरी काम गर्न ऊर्जा मन्त्री श्रेष्ठको निर्देशन। देउवा, ओली र प्रचण्डको सम्पत्तिमाथि छानबिन गरिँदै सीआईबीले थाल्यो अनुसन्धान। र आज पनि मन्त्री परिषदको बैठक बस्दै बोल्ड निर्णय गर्ने तयारीमा बालेन्द्र शाह। मन्त्रालयको संख्या 15-25बाट घटाएर 17 बनाउने तयारी। राइड सेयरिङ मनोमानी श्रम शोषण भएको भन्दै सडकमा उत्रिए राइडर, सेवा नै ठप्प पार्ने चेतावनी। ज्ञापन पत्र बुझाउँदै एमाले भन्यो गौरीबहादुर कार्कीको प्रतिवेदन खारेज गर। ओली र लेखकको म्याद थपबारे बहस सकियो, केही बेरमा आदेश आउने। बाँकेमा अझै 13 जना उम्मेद्वारले बुझाएनन् निर्वाचनको खर्च। पत्नीको खुट्टा काट्ने पति पक्राउ। ओलीको पक्राउको सर्वोच्चमा पुगिन् राधिका शाक्य। बन्दी प्रत्यक्षीकरणको रिट दायर। सिंहदरबारमा मन्त्रीहरूसँग निरन्तर छलफलमा प्रधानमन्त्री के के बन्दैछन् त योजना। ओलीको रिहाईको माग गर्दै अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता। बन्दी प्रत्यक्षीकरण रिट लिएर सर्वोच्च पुगिन् लेखक पत्नी यशोदा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न पनि झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउ विरुद्ध उनकी पत्नी राधिका शाक्यले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी छन्। आइतबार दायर गरिएको उक्त रिट हाल अध्ययनको क्रममा रहेको सर्वोच्चको अदालत सूचना अधिकारी निराजन पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार यसअघि पनि यसै विषयमा अर्को रिट दायर भइसकेको छ। शनिबार बिहान प्रहरीले ओलीलाई भक्तपुरको गुन्डु स्थित निवासबाट पक्राउ गरेको थियो। भदौ 23 र 24 गते भएको घटनासँग सम्बन्धित जाँच आयोगको प्रतिवेदनका आधारमा उनीमाथि अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। पक्राउ परेका ओलीलाई प्रहरीले भर्चुअल माध्यम मार्फत जिल्ला अदालत काठमाडौँमा उपस्थिति गराएको छ। सरकारी वकिल कार्यालयले उनलाई अनुसन्धानका लागि 10 दिन हिरासतमा राख्न अनुमति माग गरेको छ। यस घटनाले देशको राजनीतिक वृत्तमा तरङ्ग सिर्जना भएको छ भने कानुनी र संवैधानिक बहस समेत तीव्र बन्न थालेको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि थुनामा राख्न म्याद अदालतबाट बहस सकिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँको न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासमा उनीहरूको म्याद थपको विषयमा सुनवाई छ। सरकारी वकिलले दुवै नेतालाई 10 दिन थुनामा राखेर अनुसन्धान अगाडि बढाउन अदालत समक्ष माग गरेका छन्। सरकारी वकिलको माग दाबीपछि इजलासमा कानुन व्यवसायीहरूको बहस चलेको छ। आइतबारको बहसमा पूर्व गृहमन्त्री लेखक अदालत आफै उपस्थित भएका छन्। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भने अस्वस्थताका कारणले त्रिवी अस्पतालमा भर्चुअल माध्यमबाट सुनवाई जारी राखेका छन्। दुवै पक्षको बहस सकिएसँगै अबको बिहिबारमा इजलासले म्याद थपको निर्णय सुनाउने अदालतले जानकारी दिएको छ। राष्ट्रिय जनमोर्चाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीलाई स्वेच्छाचारी र अधिनायकवादी कदम भन्दै विरोध जनाएको छ। अध्यक्ष चित्रबहादुर केसीले आज एक प्रेस वक्तव्य जारी गर्दै सरकारको यो कार्यले देशलाई फाँसीवादतर्फ धकेल्ने खतरा रहेको औल्याएका छन्। वक्तव्यमा भदौ 23 गते हत्याकाण्ड दोषीहरूमाथि कारवाही हुनुपर्ने कुरामा पार्टी स्पष्ट रहे पनि जुनसुकै कारवाही कानुनको प्रक्रिया पुर्याएर निष्पक्ष र न्यायोचित हुनुपर्ने उल्लेख गरिएको छ। ओली सहितकालाई गरिएको गिरफ्तारी कानुनको प्रक्रिया पूरा गरेर गरिएको देखिँदैन विज्ञप्तिमा भनिएको छ। स्वेच्छाचारी प्रकारले गिरफ्तार गर्ने तरिकामा हामी कडा शब्दमा विरोध गर्दछौँ। अध्यक्ष केसीले भदौ 23 गतेको गोलीकाण्ड शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक बनाउने उस्काउने तत्त्वहरू र भदौ 24 गते भएको तोडफोड तथा आगजनीका घटनाहरूको उच्चस्तरीय छानबिनको माग गरेका छन्। राष्ट्रिय जनमोर्चाले यी घटनाहरूको सत्य तथ्य पत्ता लगाउन सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको नेतृत्वमा एउटा उच्चस्तरीय निष्पक्ष छानबिन समिति गठन गर्न सरकारसँग माग गरेका छन्। तीन पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्ति सम्बन्धी विषयमा अनुसन्धान प्रक्रिया सुरु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्राचारपछि प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीहरूको चल अचल सम्पत्ति, आम्दानीको स्रोत र सम्पत्ति आर्जनको आधार बारेमा छानबिन अगाडि बढाएको छ। यसैबीच काङ्ग्रेस नेता तथा पूर्व मन्त्री दीपक खड्कामाथि पनि अनुसन्धान अगाडि बढाइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागकै सिफारिसमा सीआईबीले उनलाई आइतबार नियन्त्रणमा लिएर अनुसन्धान गर्न अदालतबाट म्याद लिने तयारी गरेको छ। अनुसन्धानको क्रममा सम्बन्धित व्यक्तिहरूको सम्पत्ति विवरण, लगानी तथा आर्थिक स्रोत बारेमा विस्तृत अध्ययन गरिने प्रहरीले जनाएको छ। उता अनुसन्धानलाई असर नपुगोस् भन्ने उद्देश्यले स्थानीय प्रशासनले बुढा नीलकण्ठ स्थित देउवाको निवास भत्काउने काम तत्कालका लागि रोक लगाएको छ। प्रहरीले सो स्थानमा कार्यरत मजदुरहरूलाई समेत हटाउने जनाएको छ। गत भदौ 24 गते प्रदर्शनको क्रममा भएको आगजनीपछि जलेको अवस्थामा अमेरिकी डलर र नेपाली रुपियाँ फेला परेको थियो। उक्त रकम सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सङ्कलन गरी सुरक्षित राखेको बताइएको छ। त्यस्तै हिजो बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ गरेपछि देशव्यापी तरङ्ग फैलियो। सामाजिक सञ्जालमा कोलाहल मचियो। तर देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस पनि दिउँसोसम्म पनि केही थाहा नपाए गरेर बसिरह्यो। एमाले पक्राउ लगत्तै बैठक डाकेर आन्दोलनको निर्णय समेत गरिसक्दा काङ्ग्रेस भने सकिएकै थिएन। पार्टीको संस्थागत धारणा नआउँदा जिम्मेवार नेताहरू समेत प्रतिक्रिया दिन सक्ने अवस्थामा भएनन्। सभापति गगन थापाले यो आकस्मिक बैठक डाक्न चासो देखाएनन् वा जरुरी पनि ठानेनन्। केपी ओलीलाई फरक पार्टी भनेर नजरअन्दाज गरे पनि रमेश लेखक काङ्ग्रेसकै हुन्, भलै उनी अहिले फरक गुटमा छन्। गृहमन्त्री उनी काङ्ग्रेसबाटै भएका थिए। जति बेलाको घटनालाई लिएर उनलाई ज्यान मुद्दामा पक्राउ गरिएको छ। यति ठूलो र संवेदनशील विषयमा काङ्ग्रेसले मुख खोल्न हिचकिचायो। यतिसम्म कि पुरानो र अनाधिकृत भनिएको काङ्ग्रेसको तर्फबाट पूर्णबहादुर कार्कीले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरे। पक्राउको भर्सना गरिसक्दा आधिकारिक काङ्ग्रेस सभापति भने सांसदहरूलाई कोचिङ बढाइरहेका थिए। सांसद अभिमुखीकरण कार्यक्रम सकेर बल्ल सभापति पार्टीका केही नेताहरूसँग छलफलमा जुटे, तर कुनै त्यो औपचारिक बैठक थिएन। अभिमुखीकरण सकेर उपसभापति विश्वप्रकाश शर्मा हिँडिसकेका थिए। अर्की उपसभापति पुष्प भूषाल, महामन्त्री उदय प्रदीप पौडेल र गुरु घिमिरे तथा सहमहामन्त्री उदय शमशेर राणा उक्त अनौपचारिक बैठकमा सहभागी भएका थिए। ओली लेखक पक्राउबारे कस्तो विज्ञप्ति निकाल्ने भनेर उनीहरूले बहस गरेका थिए। स्रोतका अनुसार बैठकमा पार्टीले व्यक्तिको मुख नहेरिकन नै पक्राउ गैर कानुनी रहेको भन्दै खुला विरोध गर्ने कि नगर्ने कि जनताको मुड हेरेर सन्तुलित देखिने भन्न खोज्ने भन्नेमा नेताहरूले बहस गरेका थिए। सभापति थापाले भने नरम वक्तव्य निकाल्नु पर्ने पक्षमा उभिएको स्रोतले बताएको छ। उनले वक्तव्यमा ओली र लेखकको नाम पनि उल्लेख गर्नु नपर्ने बताएका थिए। स्रोतले भने नेताहरूले ओली लेखकको नाम उल्लेख गर्नुपर्ने मत राख्नु भएको थियो, तर सभापतिले मान्नु भएन। सभापति थापाले चाहे अनुसार सन्तुलित विज्ञप्ति जारी गरियो, जसमा नेताद्वय पक्राउको समर्थन त गरिएको छैन, कडा विरोध पनि छैन। विज्ञप्तिमा पक्राउको नियतमाथि नभएर प्रक्रियाप्रति मात्रै प्रश्न उठाइएको छ। सरकारको आरोप चयनमुखी भएको आरोप लगाइएको छ। आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो बमोजिम गर्ने तर अन्यको हकमा तत्काल कार्यान्वयन गर्ने भन्ने किसिमको निर्णय गर्नु, हतारमा पक्राउ गर्नुले भाद्र 23 गतेको एउटै घटना, एउटै छानबिन प्रतिवेदन, एकै किसिमको सिफारिसमा पनि सरकारको व्यवहार सेलेक्टिभ देखिन्छ। यस्तो सेलेक्टिभ व्यवहार गलत छ, काङ्ग्रेसले सकसपूर्ण यति भनेको छ। यसले भदौ 23 र 24 गतेको घटनालाई सरकारले निष्पक्ष छानबिन गरी न्याय निरूपण गर्नुभन्दा घटनामा थप राजनीति गर्न खोजेको संशयलाई बढाएको छ। मूलत कांग्रेस विज्ञप्तिमा ओली लेखक पक्राउको विरोध भन्दा पनि भदौ 23 र सँगै 24 का दोषीहरूलाई पनि छोड्न नहुनेमा बढी जोड दिएको छ। यस्तै सरकारले सम्भवतः 2082 भाद्र 24 गते घटेको घटनाको सत्य तथ्य छानबिन गर्न एक हप्ताभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत उक्त व्यवस्था गरेको छ। सो अनुसार गठन हुने समितिलाई घटना सम्बन्धी सम्पूर्ण विवरण संकलन, विश्लेषण तथा जिम्मेवारी पक्षको पहिचान गर्ने कार्यदिशा दिइनेछ। समितिले निश्चित समय सीमा भित्र प्रतिवेदन पेश गर्नेछ भने त्यसको आधारमा आवश्यक थप अनुसन्धान, कारबाही तथा अभियोजन प्रक्रिया अगाडि बढाइने सरकारको तयारी रहेको जनाइएको छ। प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतसँग अनुमति मागेको छ। सरकारी वकिल कार्यालयले म्याद थपका लागि दुवै अदालतमा पेश गरेको छ। स्वास्थ्यका कारणले ओलीलाई शिक्षण अस्पतालबाट भिडियो कन्फरेन्स मार्फत उपस्थित गराइएको छ भने लेखक भौतिक रूपमा उपस्थित छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासमा दुवै पक्षका वकिलहरूले बहस गरिरहेका छन्। गत भदौमा भएको जेनजी आन्दोलन दमन प्रकरणमा जाँच आयोगको सिफारिसमा उनीहरूलाई शनिबार पक्राउ गरिएको थियो। अदालतले म्याद थप गर्ने वा नगर्ने भन्ने बारेमा आजै निर्णय दिने जनाइएको छ। त्यस्तै सरकारले 100 दिनभित्र पासपोर्ट, नागरिकता र लाइसेन्स घर घरमै पुर्याउने व्यवस्था गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 27औं नम्बरको यस बुँदामा यसबारे उल्लेख गरिएको छ। सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी नागरिक केन्द्रित डिजिटल वितरण प्रणालीका रूपमा विकास गर्ने निर्णय गरेको जनाइएको छ। यस प्रणाली मार्फत पासपोर्ट, नागरिकताको प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजात तथा सामग्री घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गरिने जनाइएको छ। यस्तै देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय भएको छ। सो समितिको कानुन, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरू समावेश गरिनेछ। आवश्यक कानुनी तथा प्राविधिक संयन्त्र विकास गरी सम्पूर्ण प्रक्रिया पारदर्शी र नतिजामुखी बनाइनेछ। समितिलाई आवश्यक कागजात, विवरण तथा अभिलेख सङ्कलन, विश्लेषण र सिफारिस गर्ने अधिकार प्रदान गरिनेछ। पहिलो चरणमा 20 2062-63 को हालसम्म 2082-83 सार्वजनिक पद धारण गरेको प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गरिने जनाइएको छ। दोस्रो चरणमा 20 2048 देखि 2061-62 सम्म सार्वजनिक पद धारण गरेका सोही प्रकृतिका पदाधिकारी तथा कर्मचारीको सम्पत्ति छानबिन गर्ने सरकारको तयारी रहेको जनाइएको छ। यस्तै नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउको माग गर्दै निवेदन दिएर शोभा पाठक जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेकी छन्। बलात्कारको आरोप लगाउँदै बस्नेत विरुद्ध उनले यसअघि नै उजुरी दिइसकेकी छन्। उनी आइतबार जिल्ला प्रहरी परिसर काठमाडौँ र सरकारी वकिल कार्यालयमा बस्नेतलाई तत्काल पक्राउ गर्न माग लिएर पुगेकी छन्। उनले कार्यालय परिसरमा पत्रकारहरूसँग कुराकानीमा नयाँ सरकारले आफूलाई न्याय दिलाउने विश्वास व्यक्त गरेकी छन्। पहिला नै पक्राउ गर्नुपर्ने बस्नेतलाई केपी ओलीले आफूसँगै थुनामा स्याहार गर्न लैजान राखेको हो उनले आरोप लगाएकी छन्। मलाई हेरेर न्याय दिने होइन, सही प्रमाण हेरेर न्याय दिनुहुन्छ भन्ने विश्वास छ। महेश बस्नेतलाई पक्राउ गर्न नसक्ने किन, लिखित जवाब चाहिन्छ। बस्नेतलाई अस्ति नै पक्राउ गर्नुपर्ने थियो। ओलीले बुद्धि पुर्याएर आफूसँगै छोरालाई स्याहार गर्न लैजान राखेका थिए, सँगै बस्छन्। अब गोर्खाबाट न्याय सुरु भएको बताउँदै उनले गृहमन्त्री सुदन गुरुङको कार्य सम्पादनको प्रशंसा समेत गरेकी छन्। उता नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गर्दै देशभरका जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। ओलीको रिहाईको माग गर्दै एमाले जिल्ला कमिटिले 77वटै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको जनाइएको छ। गौरीबहादुर कार्की आयोगले दोषी देखाएको भन्दै अध्यक्ष ओलीलाई शनिबार निवासबाटै प्रहरीले पक्राउ गरेपछि एमालेको सचिवालय बैठकले त्यसको विरोध गर्दै रिहाईका लागि ज्ञापन पत्र बुझाउने निर्णय गरेको थियो। सो क्रममा एमालेका नेता कार्यकर्ताले प्रशासन कार्यालय बाहिर धरना समेत दिएका थिए। यस्तै सरकारले बुढानीलकण्ठ स्थित पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास भत्काउने कार्यमा सरकारले रोक लगाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान गर्नुपर्ने भएकाले प्रमाण मेटिन सक्ने सम्भावनाका कारणले घर भत्काउन रोक लगाइएको छ। कुनै समय नेपाली राजनीतिको पावर सेन्टर मानिने बुढानीलकण्ठ देउवा निवास आज इतिहासमै मौन साक्षी बनेको अवस्था देखिएको छ। सत्ता सञ्चालनको रणनीति बनाइने नेताहरूको बाक्लो उपस्थिति रहने यो घर अहिले खण्डहरमा परिणत भएको छ। यो निवास केवल एउटा घर मात्र थिएन, नेपाली काङ्ग्रेसभित्रको आन्तरिक रणनीति र सत्ता समीकरण र देशको भविष्यसँग जोडिएको।
महत्त्वपूर्ण निर्णयहरू यहीँ तय हुने गर्दथे। त्यसैले यो स्थानलाई देउवाको पावर सेन्टरका रूपमा चिनिन्थ्यो, तर समयसँगै यसको पहिचान पूर्ण रूपमा फेरिएको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते प्रदर्शनकारीको निशानामा परेको यो घरमा तोडफोड, आगजनी र लुटपाट भएको दावी गरिएको छ। उक्त घटनामा देउवा दम्पतिमाथि समेत दुर्व्यवहार भएको विवरणमा सार्वजनिक भएका थिए। यति बेलासम्म आर्जु र देउवा परराष्ट्र मन्त्रीको जिम्मेवारीमा रहेकी थिइन्। घटनापछि सुरक्षा निकायमाथि गम्भीर प्रश्न उठेको थियो। आन्दोलनको क्रममा नेताहरूका घर लक्षित गर्दै तोडफोड आगजनी गरिए पनि देउवा निवासमा भएको क्षतिले विशेष ध्यान तानेको थियो। हाल 966 वर्ग मिटर क्षेत्रफलमा फैलिएको उक्त जग्गामा रहेको संरचना हटाउने काम सुरु गरिएको थियो। करिब 37 लाख रुपियाँको ठेक्कामा भत्काउने जिम्मा ठेकेदार विनोद महर्जनले पाएका थिए, तर सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनको कारणले देखाउँदै सरकारले हालका लागि भत्काउने काम रोक लगाएको छ। गत साता स्थलगत अवलोकन गर्दा घरका भित्ताहरूमा पर्खालसम्म आगजनीका निशान देखिन्थे। कामदारहरू टाइल उप्काउन, फलाम काट्ने र भग्नावशेष हटाउने काममा व्यस्त देखिन्थे भने खण्डहर भवन परिसरमा सामान असरल्ल अवस्थामा थुप्रिएको थियो। यो अब जग्गामा पुनर्निर्माण गर्ने, भाडामा दिने र बेचिने भन्ने बारेमा स्थानीयको चासो रहेको छ। सरकारले सार्वजनिक प्रशासनलाई पूर्णतः राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अन्तर्गत उक्त व्यवस्था गरेको छ। सो अनुसार निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्र सेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँग प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्नुपर्ने व्यवस्था गरिनेछ। उक्त प्रावधान उल्लङ्घन भएमा प्रचलित कानुन बमोजिम कडाइका साथ विभागीय कारवाही गरिने सरकारले जनाएको छ। साथै सार्वजनिक प्रशासन दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गरिने बताइएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री रमेश लेखकको वर्तमान सरकारले गरेको गिरफ्तारी नेकपा एमाले सुर्खेत र नेपाली काङ्ग्रेस सुर्खेतले गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। दुवै दलले संयुक्त विज्ञप्ति जारी गरेर गिरफ्तारी पूर्व आग्रही, प्रतिशोधपूर्ण र लोकतान्त्रिक मूल्य विपरीत भएको आरोप लगाएका छन्। भदौ 23 र 24 गतेको घटनामा आयोगले तयार पारेको प्रतिवेदन अपूर्ण, एकपक्षीय र पूर्व आग्रहयुक्त रहेको भन्ने आयोगको संरचना र उद्देश्य नै शङ्कास्पद रहेको निष्कर्षमा पुगेका छ विज्ञप्तिमा भनिएको छ। दलहरूका अनुसार आयोगले राजनीतिक र संवैधानिक विषयमा अनावश्यक टिप्पणी गर्दै शक्ति पृथकीकरणको सिद्धान्त उल्लङ्घन गरेको छ। यसै आधारमा गरिएको गिरफ्तारी लोकतन्त्रको विधिको शासन र नागरिक स्वतन्त्रताको उल्लङ्घन रहेको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगमा संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमा सुनवाई सकिएको छ। निवेदक युवराज सफलले रिटमाथिको अन्तिम सुनवाई सकिएको र आजै आदेश आउने सम्भावना रहेको बताएका छन्। महाधिवक्ता कार्यालयले गत पुस 30 गते राजसपा सभापति रवि लामिछाने विरुद्ध यसैको सरकारको पालामा लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले लामिछाने विरुद्ध लगाइएको अभियोग संशोधनको निर्णय गरेकी थिइन्। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा तथा प्रदेश सभाको समानुपातिक सांसदहरूलाई जुनसुकै बेला पनि फिर्ता बोलाउन सक्ने नयाँ व्यवस्था विधानमै समावेश गरेको बारे जानकारी गराएको छ। नवनिर्वाचित राष्ट्रिय सभा तथा प्रतिनिधि सभाका सांसदहरूलाई अभिमुखीकरण दिने क्रममा काङ्ग्रेसले विभिन्न अवस्थाहरूमा जुनसुकै बेला समानुपातिक सांसदलाई फिर्ता बोलाउन सकिने व्यवस्था बारेमा जानकारी गराएको छ। उपसभापति विश्वप्रकाश शर्माले सांसदहरूलाई अभिमुखीकरण क्रममा संसदीय सचेतना कार्यक्रम अन्तर्गत बोल्दै पार्टीले समानुपातिक सांसदलाई जुनसुकै बेला फिर्ता बोलाउन सक्ने विधानको नयाँ प्रावधानबारे जानकारी गराएका छन्। गत पुस मसान्तमा भएको काङ्ग्रेसको विशेष महाधिवेशनबाट परिमार्जन भएको विधानको दफा 40 मा यस्तो व्यवस्था रहेको भन्दै उपसभापति शर्माले सो दफामा रहेको 4 उपदफाबारे व्याख्या समेत गरेका थिए। पार्टीको तर्फबाट उम्मेद्वार भई समानुपातिक प्रणालीतर्फ प्रतिनिधि सभा र प्रदेश सभा सदस्यलाई संसदीय जिम्मेवारीमा प्रभावकारी र जवाबदेही बनाउन यस्तो प्रावधान राखिएको काङ्ग्रेसको भनाइरहेको छ। त्यस्तै नेकपा एमाले रूपन्देहीले पार्टी अध्यक्ष केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीको विरोधमा जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरेको छ। एमाले रूपन्देहीका नेता तथा कार्यकर्ताले जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्ला अधिकारी मार्फत सरकारले ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउने क्रममा कार्यकर्ताले प्रशासन कार्यालय अगाडि नाराबाजी गर्दै गिरफ्तारीको कडा विरोध गरेका थिए। पार्टीले उक्त गिरफ्तारीलाई प्रतिशोधपूर्ण पूर्वाग्रह र गैर कानुनी कदमको संज्ञा दिँदै लोकतान्त्रिक मूल्य र मान्यता विधिको शासनमाथि आघात पुगेको आरोप लगाएको छ। साथै यस्तो कार्यले मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने चेतावनी दिएको छ। कार्यक्रमको क्रममा बोल्ने नेताहरूले 2082 भदौ 23 र 24 गते भएको घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग गरेका छन्। उनीहरूले जाँच आयोगका अध्यक्ष गौरीबहादुर कार्की नेतृत्वको प्रतिवेदनलाई पूर्वाग्रहपूर्ण भन्दै खारेज गर्नुपर्ने बताएका छन्। एमाले रूपन्देहीले आन्दोलनको क्रममा भएको तोडफोड, आगजनी तथा लुटपाटमा संलग्न सबै पक्षमाथि निष्पक्ष अनुसन्धान गरी कानुनी कारवाही गर्नुपर्ने समेत माग राखेका छन्। यसका साथै विभिन्न गैर सरकारी संस्थाहरूको संलग्नताबारे पनि गम्भीर अनुसन्धान गर्नुपर्नेमा जोड दिएको छ। पार्टीले अध्यक्ष केपी ओली, नेता लेखकलाई तत्काल रिहा गर्न माग गर्दै सम्बोधन नभएका तथा आन्दोलनको कार्यक्रम घोषणा गर्ने चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालय अगाडि भएको शान्तिपूर्ण प्रदर्शन भए पनि नाराबाजीले केही समय वातावरण तनावग्रस्त बनेको थियो।
त्यस्तै माइती घरमा महिलाहरूबीच कुटाकुट भएको छ। एमालेको प्रदर्शनमा सहभागी भएका महिला र बलात्कारीलाई कारबाही गर माग गर्दै प्रदर्शनमा उत्रिएका महिलाबीच कुटाकुट भएको जनाइएको छ। उता प्रदर्शनमा नेकपा एमालेका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। माइतीघर बानेश्वर अगाडि बढेको एमाले कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। आन्दोलनकारीले ढुङ्गा प्रहार गर्दा प्रहरीले लाठीचार्ज गरेको थियो। केही घाइते भएका छन्। एकजनाको टाउकोमा चोट लागेको खबर प्राप्त भएको जनाइएको छ। प्रमुख अनलाइन सञ्चार माध्यमले विभिन्न स्रोतहरूलाई उद्धृत गर्दै यस्तो समाचार प्रकाशित गरेका छन्। तीन पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान थालिएको विभिन्न सञ्चार माध्यमले जनाएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यसको निम्ति नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई सहयोगको निम्ति पत्र पठाएको ती समाचारहरूमा जनाइएको छ। सम्पत्ति शुद्धिकरण नेपाल अप्ठ्यारो अवस्थामा के हुन कमजोर ग्रेड लिस्टमा पर्यो जस्ता जटिल आइपर्लान्। सम्पत्ति शुद्धिकरण कालो धन्दामा भरिया होइन, मालिक नै पक्रने नयाँ रणनीति लक्ष्य रहेको छ। पूर्व ऊर्जा मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्का पक्राउ परेपछि त्यस्ता समाचारहरू बाहिरिएका छन्। गृहमन्त्री सुदन गुरुङले फेसबुक मार्फत खड्कालाई पक्राउ पुर्जी जारी गरेको सार्वजनिक गरेका छन्। त्यसमा तपाईलाई सम्पत्ति शुद्धिकरणको कसुरको अनुसन्धान सिलसिलामा तत्काल पक्राउ गर्नु परेकाले उक्त पक्राउ पुर्जी जारी गरिएको उल्लेख गरेका छन्।